नमस्ते नेपालको यो कार्यक्रममा आउनुहुने सम्पूर्ण पाहुनालाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। आज स्पेसल दिन नेपाल डे परेड सकाएर आउनुहुने हाम्रो सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू मालिङ्गो आउनु भएको छ। त्यसकै अवसरमा आज विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थित भएको छ मालिङ्गोमा। हामीले पहिलेदेखि उहाँहरूलाई सम्मान स्वागत गर्न चाहना हुँदाहुँदै पनि हामीले पाइराखेका थिएनौँ। आज यो एउटा अवसर जुरेको छ। एउटा सानो हाम्रो कार्यक्रम छ, यहाँहरूको साथ पक्कै पनि हुनेछ। यति बेला म स्टेजमा बोलाउन चाहन्छु, भर्खरै 2 महिना अगाडि मात्रै बानाको अध्यक्ष पदमा आफ्नो अध्यक्ष पदमा निर्वाचित हाम्रो प्यारी दिदी अनुअन्त दिदीलाई म स्टेजमा बोलाउन चाहन्छु यति बेला। र उहाँलाई स्वागत खाता ओढाउनको लागि अमेरिका कलाकार सङ्घका अध्यक्ष सुमन बुढा मगरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी हाम्रो सुबोध पन्तजी आउनु भएको छ बाल्टिमोरबाटै, बानाको वरिष्ठ उपाध्यक्ष, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र त्यसै गरी हाम्रो जनक पौडेलजी हुनुहुन्छ, उहाँ पनि उपाध्यक्ष हुनुहुन्छ बानाको। त्यसै गरी हाम्रो ध्रुवन्त भेनाजु, वरिष्ठ समाजसेवी अनि व्यवसायी, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र स्पेसली हाम्रो अनुअन्त दिदीलाई खादा ओढाउनको लागि हाम्रो सुमन बुढा मगर दाई, ताली बजाइदिनु होला सबैजनाले। अनुअन्त दिदी हाम्रो बानाको अध्यक्ष मात्रै होइन, वरिष्ठ कलाकार हाम्रो दिदी, एकदमै धेरै खुसी लागेछ आज हामीले यहाँ स्वागत गर्न पायौँ। त्यसै गरी हाम्रो सुबोध पन्त, हाम्रो वरिष्ठ उपाध्यक्षज्यू, उहाँलाई फेरि हाम्रो खाता ओढाएर सम्मान गरिदिनु हुनको लागि म स्टेजमा बोलाउन चाहन्छु। एम्बराल दाई कहाँ हुनुहुन्छ? एम्बराल दाई वरिष्ठ गायक, मेलोडी किङ भन्न चाहन्छु स्पेसली हाम्रो दाईले उहाँलाई खाता ओढाएर स्वागत गरिदिनु होला। त्यसै गरी जनक पौडेल, उहाँ हुनुहुन्छ बानाको उपाध्यक्ष, र उहाँलाई खाता ओढाएर स्वागत गर्नको लागि हजुर एकचोटि जोरदार ताली बजाइदिनु होला। त्यसै गरी जनक पौडेलजीलाई सम्मान गरिदिन हुनको लागि यो मालिङ्गो नमस्ते नेपालका सञ्चालक आदरणीय दाई पदम गुरुङ दाईलाई स्टेजमा बोलाउन चाहन्छु। पदम गुरुङ खोइ त ताली बजाउनु पर्यो, अनि दाई आउनुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। स्टेजमै आइदिनुहुन्छ, उहाँ आइदिनुहुन्छ सबैजना। हजुर, त्यसै गरी मेरो अत्यन्तै आदरणीय प्यारो भेनाजु, समाजसेवी अनि सफल व्यवसायी ध्रुव अन्त दाईलाई खाता उडाउनुको लागि, कलाकार त हुँदै हो, नुच्छे नारायण डङ्गोलाई म विनम्र आग्रह गर्न चाहन्छु। वरिष्ठ वाद्यवादक मेरो आदरणीय दाई Nuchhe Narayan Dangol. Thank you so much यहाँहरू सबैजनालाई। र केही शब्द राखिदिनको लागि म अनुअन्त दिदीलाई यो माइक्रोफोनमा हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
नमस्कार यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई। मलाई एकदम खुसी लागिरहेछ। यहाँ न्युयोर्कमा म पहिल्यै 1992मा आएको थिएँ। त्यसपछि हामी बाल्टिमोरमा मुभ भएँ 2006मा। अहिले आएर फेरि हामी यही न्युयोर्क बस्नेको क्रममा पहिलाको साथीभाइहरूको मायाले गर्दाखेरि हामी बारम्बार यहाँ न्युयोर्कमा आउँदै जाने गर्छौँ। र आज पनि New York day parade, Nepal day parade थियो, त्यसमा हामी सहभागी हुन आयौँ हाम्रो संस्थाको तर्फबाट। र यहाँ हाम्रो भाइ बहिनीहरू विमल दाङ्गी, हाम्रो सङ्गीता थापा, नुच्छे डङ्गोल भाइ, सबैजनाहरूको रिक्वेस्टमा म यहाँ आएको छु। एकदम खुसी लागेको छ यहाँहरूले मलाई यसरी सम्मान गर्दाखेरि एकदमै गौरवान्वित भएको छु। र फेरि फेरि न्युयोर्कमा आइरहँ आइरहँ जस्तो होइन, म आइरहन्थेँ सधैँ, तर एकदमै खुसी लागेको छ आज। Thank you.
Thank you so much सबैजना, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदी न्युयोर्क आउनु भएको बेलामा मालिङ्गो आउन नबिर्सनु होला, हामी यतै छौँ, भेटघाट भइहाल्छ। र आज नेपाल डे परेडको खुसियालीमा सबैजनालाई एकदमै धेरै शुभकामना। मैले उपस्थिति त हुन पाएन, लाइभ भिडियोहरू देखिरहेको थिएँ, एकदमै रमाइलो भइरहेको थियो। हामीहरू सबैजना मिलेर गरेको कार्यक्रम सक्सेस भएको अवसरमा हामी अब मालिङ्गोमा रमाइलो गर्नेछौँ। आशा छ यहाँले पनि रमाइलो गर्नुहुनेछ र यहाँलाई मनपर्ने गीतहरू लेखेर पठाउनु होला।